300 वर्षअघि बनेको रानीपोखरीको फेरिँदो स्वरूप। रानीपोखरीको सबैभन्दा पुरानो एउटा चित्र सार्वजनिक भएको छ। यो चित्रले रानीपोखरीको धेरै स्वरूप फेरिएको परिवर्तन देखाएको छ। रानीपोखरीको यो चित्र पर्सियाका राजकुमारको भ्रमणको समयमा बनाइएको रहेछ। सन् 1844 देखि 1846 सम्म भारत हुँदै नेपालको भ्रमण गरेका रहेछन् राजकुमार वेल्टमरले। जर्मनीको एक पत्रिकाले जनाए अनुसार आफूसँग थुप्रै कलाकारका साथै आएका थिए राजकुमार। भ्रमण दलका एक चित्रकारले बनाएको रानीपोखरीको चित्र जर्मनीको एउटा पत्रिकामा छापिएको रहेछ। भुइँचालोले भत्काउन अघि रानीपोखरी बीचको यमलेश्वर महादेवको मन्दिरको शैली यो चित्रमा भएको यमलेश्वर मन्दिरको शैली फरक छ। भुइँचालोले भत्काउन अघि यो मन्दिर गुम्बज शैलीमा थियो। पर्सियाका राजकुमार चित्रकारले बनाएको यो चित्रमा चाहिँ शिखर शैलीमा देखाइएको छ। शिखर शैलीको मन्दिर भएको यो चित्र कैलाश दर्पणमा पनि छापिएको छ। कसरी भयो परिवर्तन मन्दिरको शैली? संस्कृतविद यज्ञमानपति बज्राचार्यका अनुसार राणाहरूले नियोजित रूपमा काठमाडौँका मौलिकता शैली मासे मन्दिर भवन लगायतमा पश्चिमी शैली अपनाए। त्यसैको शिकार रानीपोखरी पनि बन्यो। शिखर शैली मासेर यसलाई मुगल शैलीमा ढालियो। बज्राचार्यका अनुसार जङ्गबहादुरकै शासनकालमा प्रधानमन्त्रीका राजधानीका प्राचीन नेवारी कलालाई अन्धाधुन्दा पश्चिमीकरण भयो। विक्रम सम्वत 1903 सालमा प्रधानमन्त्री भएका जङ्गबहादुर 1907 मा युरोप घुम्न गए। युरोप घुमेर आएपछि त्यहाँ भएका वास्तुशास्त्र अनुसार घर निर्माण गर्न थाले। मठ मन्दिर बनाए, त्यसमा पनि रोम शैली भित्र्याए। हाम्रो मौलिकता त्यही बेलादेखि नै मासिन थालेको हो। बज्राचार्य भन्छन्, संस्कृतिमा आक्रमण गर्ने क्रम निरन्तर छ। भुइँचालो आए तापनि हाम्रो मौलिकतामा मास्ने षड्यन्त्र भइरहेको छ। भीमसेन थापाले मुगल शैलीको धरहरा बनाए, बागदरबार बनाए। यहाँका अधिकांश राणाकालीन दरबार मुगल र रोमको प्रभावमा छन्। जङ्गबहादुरले त्यही क्रममा रानीपोखरीलाई पनि मुगल शैलीमा निर्माण गर्न लगाएको सम्पदा संरक्षण अभियान चलाइरहेका आलोक सिद्धि तुलाधरले बताउँछन्। 1990 सालमा भुइँचालो आएपछि उपत्यकाको धेरै सम्पदा भत्किए। त्यही बेला जुद्ध शमशेरले रानीपोखरीको पनि जीर्णोद्धार गरेको इतिहासमा पाइन्छ। रानीपोखरीको बीचमा रहेको बालगोपालेश्वर यमलेश्वर मन्दिर जस्तै अरू थुप्रै मन्दिरहरू शिखर शैलीमा छन्। शिखर शैलीमा बनेका मन्दिर परिवर्तनको चुली झैँ माथितिर चुलिएर गएका छन्। शिखर जस्तै चुच्चो आकार भएको देखिने हुनाले यो शैलीलाई शिखर शैली भनिन थालियो। छुट्टै छानो नहुनु यो शैलीको विशेषता हो। रानीपोखरी शोकको प्रतीकको रूपमा पनि लिइन्छ। आफ्ना माइला छोरा चक्रवर्तीनको अल्प आयुमै मृत्यु भयो। जेठा छोरा भूपेन्द्र मल्लको पनि मृत्यु भएकाले माइला छोरालाई भावी राजाको रूपमा अघि सारिएको थियो। चक्रवर्तीनको नामको अगाडि महाराज धीराज गोपालेश्वर राज राजेन्द्र पद भन्ने पदावली पनि प्रयोग गर्न थालेको थियो। प्रताप मल्लले स्थापना गरेको स्तम्भ लेखमा उल्लेख छ। उक्त स्तम्भ बसन्तपुर क्षेत्रको देगुतले मन्दिरमा पनि अगाडि रहेको छ। प्रताप मल्लले दुई रानी गुमाइसकेका थिए। कुचबिहार राज्यको राजकन्या रूपमती र उनको बहिनी अनन्तप्रियासँग पहिला नै विवाह गरिसकेका थिए। भगवतीपुर राज्यकी राजकन्या लालमती र राजमतीसँग पनि विवाह गरे। प्रभावती नामकी अर्की रानी पनि थिइन्। पाँच रानीबाट भूपेन्द्र, चक्रवर्तीन, महितेन्द्र, नृपेन्द्र र पार्थिवेन्द्र गरी पाँच राजकुमार जन्मिए। पाँच राजकुमार रानीमध्ये रूपमती र राजमतीको अल्पायुमै निधन भयो। त्यही भएर प्रताप मल्ल मानसिक रूपमा विक्षिप्त भएका थिए। भौतिक रूपमा सँगै नरहे पनि रानीसँग बिछोड हुन नपरोस् र अरूको यो जन्ममा साथमै रहन पाइयोस् भन्ने कामना गर्दै रानी रूपमती र राजमतीको सम्झनामा बसन्तपुर क्षेत्रमा बालगोपाल कृष्ण मन्दिर बनाए। त्यही वंश गोपाल र सत्यभामा र रुक्मणीको प्रतिमा निर्माण गराए। आफ्ना दुई रानीको सम्झनामा शालिग समेत राख्न लगाए। त्यहाँ रुक्मणी र सत्यभामा र वंश गोपालको मूर्ति राख्न लगाए। आफ्ना अर्का दुई रानी अनन्तप्रिया र प्रभावतीको शालिग, पाँच छोरा भूपेन्द्र मल्ल, नृपेन्द्र, पार्थिवेन्द्र, महितेन्द्र, चक्रवर्तीनका शालिग पनि राख्न लगाए। आफ्नो शालिग पनि राखे। युवराजको पदवी पाएसँगै चक्रवर्तीको निधन भयो। त्यसको शोकमा डुबेकी रानीलाई शान्त पार्न काठमाडौँको उत्तर पूर्वी कुनामा पोखरी खन्न लगाए।
पोखरीमा प्राग, काश, मुक्तिक्षेत्र, वैद्यनाथ धाम, सप्तगण्डकी, सप्तकोशी कि गङ्गासागर लगायतका प्रसिद्ध तीर्थबाट जल ल्याएर पोखरी स्थापना गरिएको थियो। यसलाई नेवारी भाषामा निहु निहु पुख पोखरी भनेर चिनिन्थ्यो। पहिला नेवारी भाषामा न्यु न्यु न्युह न्युह निहु निहु पोखरी भनेको नयाँ पोखरी हो। यसले बिस्तारै रानी पोखरीको स्वरूपमा चर्चा ल्याउन पाउन थाल्यो। पोखरीको बीचमा यमलेश्वर मन्दिर स्थापना गरे। पर्सियाका कलाकारले चित्रमा कोरिएको आधार मान्य हो भने यो शिखर शैलीको थियो। शिखर शैलीको सुरुवात लिच्छवी कालमा नै भएको मानिन्छ। चिनिया यात्री याङहोइनले नेपाली मन्दिरको शैलीको बारेमा वर्णन गरेको इतिहास पाइन्छ। उनले लिच्छवी कालमा बनेका मन्दिर शिखर शैलीको भएको बताएका थिए। उनी लिच्छवी राजा नरेन्द्र देवको पालामा नेपाल भ्रमणमा गरेका थिए। त्यही बेलाका मन्दिर प्यागोडा शैली र शिखर शैलीमा बनेको उनले वर्णन गरेका छन्। प्यागोडा शैलीमा बनेका शैलीमा छानाको तह तहै तह बनाएर लगिन्छ। शिखर शैलीमा चाहिँ तलबाट माथितिर क्रम सानो हुँदै लगिन्छ, टुप्पोमा गजुर बनाएर टुङ्ग्याइन्छ। लिच्छवी कालमा सुरु भए पनि मध्यकालमा शिखर शैली लोकप्रिय मानिएको भएको मानिन्छ। खास गरी 17औं शताब्दीको मध्यतिर र 18औं शताब्दीको सुरुतिर प्रशस्त र इँटाबाट यस्तो शैलीको मन्दिरहरू बन्ने क्रम तीव्र रह्यो। मल्ल राजाहरूले कलामा नवीनता ल्याउन पनि यो शैली विस्तार गरेको इतिहासकारहरू बताउँछन्। नवीन शैली विस्तार गर्ने मल्ल राजाहरूको सोच अनुसार नै शिखर शैलीका थुप्रै मठ मन्दिरहरू बनाए। त्यही मध्यकालमै बनेको सम्पदा हो रानीपोखरी। त्यसबेला शिखर शैली लोकप्रिय भएकाले पनि रानीपोखरीको बीचको मन्दिर शिखर शैलीमा हुनुपर्छ तुलाधर भन्छन्। त्यही भएर अब यसको थप अध्ययन गरेर पुरानै शैलीमा लैजानुपर्छ भन्नेमा हाम्रो माग छ। रानीपोखरी कस्तो बनाउने? राष्ट्रिय भूकम्प दिवसको अवसर पारेर अघिल्लो माघ 2 गते भएको पुनर्निर्माणको शिलान्यास गरियो। त्यही डिजाइनलाई मान्ने हो भने पोखरी अत्याधुनिक बनाइनेछ, रङ्गीन फोहोरा बनाइनेछ। रानीपोखरी वरिपरिको सौन्दर्यतालाई ध्यान दिएर पुनर्निर्माण गरिनेछ। डुङ्गा चलाइनेछ। स्थानीयवासीको मागलाई सुन्ने हो भने यहाँ रङ्गीन फोहोरा बनाउने दिइने छैन, डुङ्गा चलाउन दिइने छैन। यो पवित्र पोखरी हो, स्थानीयवासी शैलेश शाक्य भन्छन्। पहिला जुन रूपमा थियो त्यही रूपमा यसको पुनर्निर्माण गर्नुपर्छ। माघमा शिलान्यास भएको रानीपोखरी वैशाखबाट पुनर्निर्माण सुरु भयो। महानगरले पुरातात्विक मान्यता विपरीत रङ, रड, कङ्क्रिट र सिमेन्ट प्रयोग गरेर बनायो। यसको चौतर्फी विरोध भएपछि पुरातत्व विभागले भत्काएर फेरि पुरानै स्वरूपमा बनाउन आदेश दियो। फेरि नयाँ डिजाइन गराएर नयाँ डिजाइन गरेर पठाइयो। पुरातात्विक मान्यता अनुसार बनाउन आफूसँग जनशक्ति नभएको भन्दै महानगरले बनाउन नसक्ने जानकारी पुरातत्वलाई गरायो। पुरातत्वले 3 साता पहिला आफै बनाउन जिम्मेवारी लिएको छ। रानीपोखरीभित्रको यमलेश्वर महादेव पुरातत्वले बनाउने र बाहिरी स्वरूप निर्माण गर्ने जिम्मेवारी चाहिँ महानगरले नै लिएको छ। विक्रम सम्वत 1787 मा बनेको रानीपोखरीको बीच भागमा रहेको बालगोपालेश्वर मन्दिर, महादेव मन्दिर क्षतिग्रस्त छ। अझै मन्दिर बनाउने क्रममा पोखरी सुकाइयो। यहाँ भएका मध्ये 500 माछा बालाजु उद्यानमा सारियो। पोखरीको बीच भागमा शिवलिङ्ग महिषासुर मर्दिनीको प्रतिमा राखिएको छ। हरेक वर्ष तिहारमा खुल्ने यो मन्दिर दिदीबहिनी नहुनेले दाजुभाइलाई टीका लगाउँथे यहाँ। 2 वर्ष भयो यो परम्परा रोकिएको। केही वर्ष यता पोखरी राजधानीमा बस्ने तराईवासीको लागि छठ मान्ने केन्द्र बन्दै गएको थियो। त्यो पनि बन्द नै भइसकेको छ। मन्दिर ढले पनि अवस्था ढल्दो रहेछ भन्ने देखाउँछ यसले। प्रताप मल्लले आफ्ना दुई रानीको सम्झनामा शालिग समेत राख्न लगाए। आफ्नो दरबार अगाडि दुई रानी रूपमती र राजमतीको सम्झना कृष्ण मन्दिर पनि बनाए। त्यही रुक्मणी र सत्यभामा र वंशगोपालको मूर्ति राख्न लगाए। आफ्ना अर्का दुई रानी अनन्तप्रिया र प्रभावतीको शालिग 5 छोरा भूपेन्द्र मल्ल, पार्थिवेन्द्र, महितेन्द्र, चक्रवर्तीका शालिग पनि राख्न लगाए। आफ्ना शालिग पनि राखे। सांस्कृतिक बज्राचार्यका अनुसार रानीपोखरी पनि यान्त्रिक विधि अनुसार गरिएको थियो। जब यहाँ पानी भर्न पनि यान्त्रिक विधि नै अपनाउनु पर्ने बताउँछन्।
प्रताप मल्ल धार्मिक स्वभावका थिए। उनी सबै धर्मलाई समान रूपमा हेर्थे। यिनले हिन्दूका मठ मन्दिर देवाल बनाए, बौद्धका चैत्य गुम्बा लगायतका निर्माण पनि जीर्णोद्धार गर्न लगाए। तर यिनको विशेषता झुकाव चाहिँ हिन्दू र त्यसमा पनि तान्त्रिक परम्परामा बढी थियो। उनले हिन्दू र बौद्ध धर्मका तान्त्रिक विशेषतालाई समान सम्मान गर्थे, जसको दरबार उनको दरबारमा शैव, हिन्दू, बौद्ध धर्मका तान्त्रिकलाई समान साथमा राखिएका थिए। भारतबाट झिकाइएका तान्त्रिक समेत पनि थिए उनका दरबारमा। शैव तान्त्रिक गुरु ज्ञानानन्द र बौद्धिक तान्त्रिक जामुना गुभाजु उनका दरबारमा सम्मानका साथ राखिएका थिए। जामुना गुभाजुले तान्त्रिक चमत्कार गर्ने गरेका लोकोक्ति नेवारी समुदायमा अझै पनि पाइने इतिहासकार बताउँछन्। पानी मात्रै तान्त्रिक विधि होइन, अन्य संरचना पनि प्रताप मल्लले यस आफ्नो तान्त्रिक विश्वास अनुसार बनाएका थिए। त्यति बेला भूत प्रेतमा विश्वास गरिन्थ्यो। प्रतापको छोरालाई भूतले खाएको विश्वास गरियो। छोरा खाने भूतलाई हात्तीले कुल्चेर मार्यो। त्यही विश्वासले रानीपोखरी छेउमा हात्तीले भूतलाई कुल्चेको प्रतिमा राखिएको छ। रानीपोखरी स्वदेश र विदेशी पर्यटकका लागि आकर्षण केन्द्र हो। रानीपोखरीमा चारवटा स्टेप छन्। 22 फिट 4 इन्चको पोखरीबाट मन्दिरसम्म पुग्न पश्चिमबाट पुल निर्माण गरिएको छ। त्यहाँ माछा पौडिरहेका दृश्य आकर्षक देखिन्थ्यो। यी दृश्य अहिले देखिँदैनन्। काठमाडौँका सबैजसो सम्पदासँग इतिहास जोडिएको छ। भुइँचालोले सम्पदालाई झन चासो बढाइदिएको छ। स्थानीयवासी वीरेन्द्र भक्त श्रेष्ठ बताउँछन्, खोजी बढेको छ। उनी भन्छन्, नयाँ तथ्य बाहिर आएका छन्। हाम्रा मौलिकता जोगाइने गरी पुनर्निर्माण गर्नु छ। रानीपोखरी चित्रले लम्बाइ, चौडाइ र उचाइबारे थाहा नहुन सक्छ, तर पहिला शिखर शैलीको भएको चाहिँ पुष्टि भएको छ। पुरानो चित्र अनुसार बनाउने हो भने रानीपोखरीको स्वरूप नै फेरिनेछ। पुरानो चित्र अनुसार निर्माण हुन्छ। पुरातत्व विभागका प्रवक्ता रामबहादुर कुमारले भन्छन्, फोटोग्राफ पाइयो भने पुरानै अवस्थामा लान पनि सकिन्छ। किताबमा लेखिएका विषय पनि आधार हुन सक्छन्। बलियो आधार भेटियो भने त्यही अनुसार पुनर्निर्माण गर्छौँ। धन्यवाद। म नारायण खड्का। मैले यो कान्तिपुर पब्लिकेसन।